तेरो हजुर।
45 मिनट, 50 मिनट, ऊ त्यहाँ माथिबाट फेरि 15 मिनट।
हामी चाहिँ यहाँ बसेको थियौँ, राति आएको थियौँ, बुर्तिबाङमा बस्यौँ। अब चाहिँ हिँड्न लागिरहौँ। कस्तो लागिरह? राम्रो राम्रो भ्यूहरू हेर्दै हेर त। यो चाहिँ बुर्तिबाङ बजार हो। यताको चाहिँ बाटो यहाँ खत्तम थियो पहिला, अहिले चाहिँ अलि ठिक गराएछ है। म चाहिँ यही टाइममा चाहिँ अघिल्लो वर्ष एक वर्ष अगाडि आएको थिएँ। एक वर्षमा यो ढोरपाटन बुर्तिबाङदेखि ढोरपाटनको बाटो हेर न कस्तो डेन्जर विकास गरिदिएको यार। यस्तो होला मैले सोचेकै थिएन क्या। कस्तो खतम थियो बाटोहरू, पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। अहिले त यस्तो राम्रो गराएको नि बाटो, पिच गर्न लागेको रहेछ कि यता चाहिँ। तर एकदम धेरै टाढा आइसक्यो ढोरपाटनको नजिक नजिक देख्न सक्नुहुन्छ। अति नै राम्रो छ क्या ठाउँ त, आमामामा यति राम्रो छ नि ठाउँ त देख्न सक्नुहुन्छ। गाउँहरू माथि माथि पुरा मकै चाहिँ फल्ने बेला भएर रहेछ। हेर ताने
क्या ये क्या फरमा रहे हो प्यारे भाई?
बाख्रा ताने कुकुर। ओ केटा हो, चप्पलको गाडी खेल्दै हौ। सानोमा हामी नि यस्तो, म यस्तो खेल्थेँ यस्तो गाडी। हट ओ घाँचो सिंहले उम्ल फेरि। तर धेरै त पहिरो त बिजोग भएछ। आउने बेलामा यहाँबाट हो, त्यहाँ पुग्ने बेला आधी घन्टा 20 मिनट 25 मिनट लाग्थ्यो। अहिले त हेर त बाटो त खतरा विकास भएछ यार। मलाई त एकदम खुसी लाग्यो यार। हेर पारीको घरहरू पुरै खाली छ, पिस भाइब दिइरह यार कसम चाहिँ। कहाँ कहाँ छ यहाँबाट स्कुल चाहिँ यहाँ छैन कि यतातिर छैन। बल्ल 8:25 भइरह, 8:27 भयो, अहिले हिँडिरहन्, 10 बजेबाट स्कुल हुन्छ नि त। ढोरपाटनको बाटो एकदमै राम्रो छ गाइज। यति बाटोले चाहिँ नराम्रो देखाउँछ, तर यति बाटो त यही मैले डबल हालेर हिँडिरहेको होइन। चलाउने मान्छेलाई चाहिँ केही होइन क्या, त्यत्तिकै बाटोहरू खत्तम छ चाहिँ नभनिदिए। छ्या, कता गयो कि लिकै चेन्ज भयो क्या। बाटोहरू खत्तम छ चाहिँ नभनिदिए।
क्या ये क्या फरमा रहे हो प्यारे भाई?
खतम रहेछ बाटो गाइज। खनेर पुरै पहिरो गिलिट गिलिट भएछ क्या, माटो धेरै भएछ क्या। बाबुराम भट्ट खतम रहेछ बाटो गाइज। ए भाइजी का हाल बा? ठिकुवाजी। ए रुखहरू हेर्न, रुखहरू हेर त कति राम्रो छ। यो ठाउँ चाहिँ मलाई एकदम मनपर्छ। हेलो रे गाइज, हेलो। पाटन आइपुग्यो धेरै समयको बाद। फाइनली ढोरपाटन आइयो। ढोरपाटन हेर्नु त पुरै हामी जाने डाँडा पहाड कता हो थाहा छैन। यही फाँट हेर्न आउने हो गाइज है। मार्छ क्या
चढ्नु 200 200।
हजुर? बुकी पाटन जा गएर भोलि आउने भनेर क्या।
भोलि नम्बर ल्याउनु, म लगिदिन्छु एक
बुकी पाटन जान
बुकी पाटन कति हो?
हजुर।
बुकी पाटन गएको
पाटन गएको 2500 हो,
कति दिनमा आइन्छ?
100 दिनु।
2500। भोलि आउने, आजै आइने भयो, भोलि आइने भयो।
रेट चाहिँ यहाँ समितिको चाहिँ 4000 छ।
के अरे वहाँ गएर फर्किने, आजै फर्किनुहुन्छ हजुर त?
हामी त उही दिनु हो, तपाईँ भन्नुहुन्छ भने होइन यता लगिदिन्छौँ, आउने बेलामा चाहिँ हामी चढाउन्नौँ, किनकि पछाडिको त्यो त्यसले चाहिँ चाक खाइदिन्छ क्या,
दुईवटा घोडा लग्यो मेरो त यो जाम।
कुतर खाइदिन्छ। अब भन्नु, अब जानुभएपछि नम्बर लेख्नु, भोलि बिहानै जाउँ।
आउडा माथि स्कुल मुनिदेखि चढाइन्छौँ।
सुन्नुभयो दाइ, बिहानै जाउँ।
आजै जाने कि भोलि?
त्यसो तपाईँहरू वहाँ बसेर पैसा खर्च पनि गर्नु पर्दैन। उहाँ माथि के अरे टिकाधारा लगेको 5000 हो सर, हामीलाई 5000 दिनु होला, टिकाधारा सर पुरै घुमाइदिन्छौँ घोडामै। अनि आउने बेलामा चाहिँ हिँडेर हामीसँगै आउनुपर्छ फेरि।
अहिले तल भए त 20 बिहा बाद ल्याइदिन्छौँ होइन।
सो गाइजहरू हामी चाहिँ फाइनली ढोरपाटन आइसक्यौँ है, देख्न सक्नुहुन्छ बाहिरको भ्यू। सो गाइज हामीले चाहिँ खानासाना खायौँ, अब चाहिँ बुकीपाटन हिँड्न लाग्यो ट्याक्क लाएर। गाइजहरू हामी चाहिँ लागियो ट्रेकिङ ट्याक्क लागेर। ल है ए साइली भन्दै दुई भाइना ट्याक्क लागेर म टाढा याक्छु। सो ए गाइज गाई देख्न सक्नुहुन्छ, गाई मजाले चरिरहेका छन्।
मलाई मेरो जुत्ताको मात्रै पिर छ, अरू छैन।
हाम्रो दाइलाई भेटिरहेको
हेलो नमस्ते नमस्ते, welcome Dhorpatan है। हामी बुकीपाटन जाँदैछौँ अहिले। बिचमा यात्रा भाइसँग पनि भेट भयो, भाइको घर छ बेनी, मेरो बागलुङ, हामी अब छिमेकी भनौँ न।
छिमेकी भयो क्या।
अब आज भोलि हामी सँगै हुन्छौँ।
ट्याक्क दाइलाई चाहिँ ढोरपाटन आउँदै हुनुहुन्छ भने चाहिँ दाइलाई सम्झिनु भयो भने चाहिँ दाइले चाहिँ ट्याक्क घुमाइदिनुहुन्छ होइन।
नुनदेखि सुनसम्मको समस्याको हल गरिदिन्छु मैले। योभन्दा पहिला थिएन, अहिले चाहिँ यो टेन्टमा चाहिँ चिट काट्छ नि, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ माथि गएर चाहिँ नहराओस् र के भइहाल्यो भने चाहिँ रेस्क्यु गर्न सजिलो हुन्छ भनेर चाहिँ त्यो रुल्स बनाएको रहेछ।
हजुर हजुर।
यो त तल लाइट बल्ने यहीँबाट हो। अब यहीँ गएर माछा छोडिदिनु पर्ने है, जापान जस्तै हुन्छ क्या।
खाना मिल्छ यो पानी?
माथितिर फोहोरहरू छैन, मान्छे छैन, जहाँ खाँदा पनि। यो बुकीपाटन ट्रेक खुलेको त हामी 2 वर्ष 3 वर्ष त भयो। खासै भएको
के भयो भिड के हो रे? 6 जना मर्नु भयो रे।
प्लेन क्र्यास भएको थियो।
प्लेन क्र्यास भएर।
प्लेन क्रास भयो कि हेलिकप्टर?
ए पऱ्यो नि है।
हजुर।
सो गाइजहरू देख्न सक्नुहुन्छ है, जता हेऱ्यो त्यतै, जता हेऱ्यो भिडियो गराउन मन लाग्ने ठाउँ मात्रै छ यार, के भन्ने।
रोम रोम भाइयों।
तेरी माका साइला।
क्या?
पल्टाउ पल्टाउ।
हामीलाई चाहिँ यहाँ दाइले दुध खुवाउने रे। दाइ, ए दाइ
यहाँ बसेको।
होइन, हजुरको नाम चाहिँ के हो दाइ?
मेरो नाम लालबहादुर अडेल।
कता घर चाहिँ हो?
मेरो यहीँ स्थानीय सर।
ल ठिक छ दाइ, हजुरको गोठ हो यहाँ चाहिँ गोठ?
यो भैँसीको हो, म यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ हजुर? ल ठिक छ।
हामी यहीँ बस्छौँ। भैँसीको
ल हामी ट्याक्क गोठमा छौँ। ए सोलर रहेछ त दादा,
ठुलो छ, दुईवटा छ।
तताउने अहिले दाइ?
तातेको दुधो थोडा तताम कि
चिसै ल्याउनु भयो गर्मीमा नि।
चिसै देम, ल चिसै देम, तर डेम कि के डेम, तर डेम कि नै?
ल है गाइस दुध खान आइरहेको छौँ। ल देख्न सक्नु ढोरपाटनदेखि यहाँ बुकी जाने ठाउँमा ल हेर ठेकी दुध पाइन्छ यहाँ
दुध त छ, दुध मात्र पाइन्छ, अरू केही पाउँदैन। ठिक छ, तर खाए पनि पाउँछ, दुध खाए पनि पाउँछ।
होइन? दुध मात्रै
उमालेको दुध हो, तातो बनाउनु पर्छ र पर्छ भने म उमालिदिन्छु पनि।
परेन भो ठिक छ,
उहाँहरूलाई सोध्नुहोस्, सँगै खाए त बुझ्नुहोस्, पानी भने हामीले हाल्दैनौँ।
मिठो छ।
भैँसी खानमा जसको आउँछ त्यस्तै हो।
गाइज हजुरहरू ट्याक्क बुकी जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर ट्याक्क दाइकोमा खानु होला। बोल्नु न हजुरलाई कस्तो लागिरहेको, कस्तो महसुस भइरहेछ यहाँ हिँड्दाखेरि?
एकदमै यो नेचुरल ब्युटी ठाउँमा आएको त एकदमै गाह्रो रहेछ। यो हिँड्ने प्र्याक्टिस नभएकोलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, तर एकदमै एक्साइटेड छौँ।
तिमीलाई गाह्रो भयो? मेरो ब्याग बोकिराख्नु भयो दिदीले ट्याक्क लागेर। मेरो ब्याग मैले चाहिँ दिदीले बोकिदिएको।
ब्याग चाहिँ अब भाइले चाहिँ मेरो ब्याग बोकिदिएको, उसको चाहिँ मैले यो बोकेँ। कति सुहाएको फेरि यो मान्छे, मोटो मान्छेले ब्याग बोक्यो। माथि जाने कति बेला पुग्ने होला।
भातगाउँको घाट। हामी चाहिँ यहाँ चेप्टे ढुङ्गा भन्ने ठाउँमा आइसक्यौँ। आधी बाटो चाहिँ आइसक्यौँ, एकदम कठिन थियो तर एकदम मजा भइरहेको छ। दिदी, हाम्रो दिदी कस्तो भइरहेछ हजुरलाई?
एकदम राम्रो भइरहेछ।
दिदी कस्तो लागिरहेछ? एकदम रमाइलो छ, हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला। राम्रो छ बाटोहरू चाहिँ, बाटोहरू एक दुईवटा चाहिँ नराम्रो छ, त्यो बाटोहरू देखेर चाहिँ हजुरहरू नराम्रो चाहिँ नमान्नु होला। एकदम राम्रो छ ठाउँहरू, एकचोटि चाहिँ भिजिट हान्नै पर्ने ठाउँ भनेको। हेलो आमा, सन्चै हुनुहुन्छ? भगायो हो? ल ठिक छ दिदी।
अति गाह्रो भयो एकछिन।
सो गाइस, उकालो चाहिँ एकदम डेन्जर रहेछ यार। ए साइला भन्ने के थाहा दिदी। पोखरामा म्याग्दीबाट को को हो त?
म्याग्दी त सबै म्याग्दीकै हो।
तर पोखरा सरुवा हुनुभएको क्या?
पोखरा सरुवा गाउँ त सबैको म्याग्दी हो।
ल ठिक छ। त्यही डाँडामा हो हामी बस्ने?
त्यही डाँडामा। त्यो डाँडा त्यो देखेको नि पाल पाएको।
हजुर हजुर।
उही त अलि बाटो अलि।
ल कस्तो भयो त नि हजुरहरूको यात्रा? आजै आउनुभएको? भिडियो बनाउँदा त केही प्रब्लम हुन्न होला नि?
दुःख भयो तर माथि पुगेपछि त्यो दुःख जति सबै बिर्सियो।
हो ल बधाई छ।
तर एक घन्टा 2 घन्टा 1 घन्टामा 1.5 घन्टामा 1 घन्टा 1.5 घन्टा वहीँ पुग्दैछौँ नि, 1 घन्टा 1.5 घन्टा भनिदिनु भयो साथीहरूले।
हामीलाई त तलबाट 1
हजुर।
45 मिनट 50 मिनट ऊ त्यहाँ माथिबाट फेरि 15 मिनट, त्यहाँ माथिबाट फेरि 15 मिनट।
लालाजीले
लालाजीलाई सम्झ्यो सबैजना।
15 मिनट 15 मिनट।
सबले लालाजीलाई सम्झेको। अहिले त क्लियर छ नि त, देखिएछ। हामी जाँदा बिहान त यस्तो थिँदै थिएन नि त, पुरै कुहिरो थियो।
रमाइलो गर्नुपर्छ अब बुढेसकालमा त, अनि घुम्ने हिँड्ने।
नाचेर गाएर कस्तो रमाइलो गरेको।
ल राम्रोसँग सन्चै सन्चै जानु। दिदी कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ बाबु।
भन्दै भन्दैन। यो चाहिँ राजन भाइको क्यामेरा हो है। हामी अहिले बुकीपाटनको यात्रामा छौँ। अब घरमा पुग्दैछौँ एकछिनमा। मिठो घाम लागेको छ, अब हामी चिया खाएर जान्छौँ। ल अब तिमीले क्यामेरा ल्याऊ, भित्र भेडाको मासु देखाइदेऊ, चिप्ले किरा देखाइदेऊ।
ल नमस्ते आन्टी। आमामा, केसको मासु हो यो? देखाउन पाइन्छ होला है? सन्चै हुनुहुन्छ? ओहो कति दामी। खै चिप्ले किरा, खै चिप्ले किरा भन्ने त्यही हो। हत्तेरी, पुरा च्याप च्याप गरे।
दिदीहरूले यो लौरोमा के को पोका भन्नु?
चिप्ले किरा है गाइस, यसले चाहिँ शरीर दुखेको ठिक हुन्छ क्या। ल गाइस एकदम
भाइ हो त अलि लामो बनाऊ।
हजुर
ओछ्याउने अलि लामो बनाऊ।
हो
अलि यतापट्टि
यहाँ यसो बस्नु
सर्नै मन लागेन यार।
यस्तो म बाबु भिडियो बनाउनु त।
हेलो दिदी, हाम्रो मल चाहिँ यो खान्न लौ नि दिदी, मैले ब्ल्याक टी।
Thank you.
Hello दिदी, हजुरको शुभ नाम भन्नु।
छैन कुमारी।
हाम्रो दाइ ट्याक्क दाइलाई भेटेर नि एकदम रमाइलो भयो यार, हिँडेकै हिँडेकै थाहा पाइएन यार।
हुन्छ, छैन भने हुन्छ।
ल गाइज, हामी चाहिँ यहाँ
कवित भाइलाई नै धेरै फोकस गर्नु नि अब आजकोमा चाहिँ।
एकछिन खाएर अनि त्यो चिया सिया खाएर अनि
उ गर्ने ब्लेन्ड गरेर
चिया चाहिँ एकदमै एकदमै दामी स्वादको है।
यसै खाएर पनि त्यो पेटमा बिल्छ कि हो, त्यही भएर पनि निल्ने होला क्या त्यो, होइन? त्यही त, नत्र कसरी डाइजेस्ट हुन्छ सोचिरहेको क्या म पनि।
अब खाँदै बस्दै गर्छ र पानी पर्दा पनि बिल्दैन वनमा। अब यहाँ त भारो राखौँ।
एक दिन त दिदी भित्रै खेल्दै गर्छ अरे क्या, ठाउँ हेर्छ अरे काउकुटी।
यो चाहिँ छुर्पी हाम्रो।
मिठो लाग्यो भने लिएर जानु होला तल।
आमामामामामामा खतरा रहेछ त छुर्पी त है।
अनि मान्छेहरूले त्यो के अरे दुध के केमा हालेर खान्छ
छुर्पी खानु
आमामा कति हो यो छुर्पी चाहिँ किलोको?
प्लेटको मानाको 300।
मानाको 300 रुपियाँ।
माना हेरेर
हजुर। ए भोलि लग्ने ल।
यस्तो छ यहाँबाट छुर्पी मात्र होइन, यहाँ सुकुटी पनि।
यो मानाको 300।
ए भोलि लग्छौँ हामी।
नपाएसँग
अनि यहाँबाट पुरै छ यो हाम्रो ग्याङ है। हाई हेलो,
हेलो, हजुर पनि राम्रो रहेछ नि त क्यामेरा।
म भाइको खिचिदिरहेको छु, म भ्लगरको खिचिदिरहेको छु है।
ए
ल
तर उहाँ पनि राम्रो क्यामेराम्यान हो।
हेलो बाजे नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते आशिष तपाईँ घर चाहिँ कहाँ तल?
सन्चै हुनुहुन्छ?
यही दरबार। तल कस?
मलाई चिन्नु भएन?
ऊ राजन
नाति हो नाति।
राजन हो क्या म, त्यो पारी चिन्नु भएन।
आइटेको छोरा।
भीमप्रसादलाई चिन्नुहुन्छ? भीमप्रसादको म कान्छो छोरो हो क्या, चिन्नुभयो भीमप्रसादलाई?
चिनी। तपाईँ घर चाहिँ बोभाङ है?
हजुर यहीँ
कोपट्टि?
म कुमाई हो र।
ए मेरो
सन्चै हुनुहुन्छ गरे? कहाँ गएर आउनुभयो माथि गोठा?
गोठा। यसरी हिँड्ने तपाईँहरू अहिले। बगैँचामा मेरी माया।
यहाँ खतरा हुन्छ होला, यहाँ बस्ने।
यहाँ बसेर माथिबाट खिच्दा राम्रो आउँछ दिदी। अहिले चाहिँ आउँछ आमाको पछि
सो गाइज यसले चाहिँ यस्तो भयो
बिस्तारै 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 भाइ उताको भैँसी जम्को है।
यस्तो यस्तो भयो भने चाहिँ यसको नाकमा लाग्यो भने, यो लाग्यो भने चाहिँ यसले दुध खान पाउँदो रहेछ कि। दुध खान गयो भने चाहिँ त्यसले चाहिँ थुनमा कोप्छ नि त, त्यही भएर चाहिँ त्यो मुखमा पुरा बाँस जस्तो यस्तो कापु बनाएर हालिरहेको छन्। राम्रो रहेछ टेक्निक चाहिँ। अनि दुध खाँदा घोच्न जान्छ, अनि घोचेपछि दुध खान दिन्न। सो गाइज घोडाहरू चाहिँ एकदम थकित अवस्थामा बसिरहेको छ, देख्न सक्नुहुन्छ बिचरा। यत्रो उकालोमा मान्छे हालेर 80-90 केजी बोक्छ है बिचरा। यसको पीडा कसले बुझ्छ मैले भाइ। यो चाहिँ मेन खतरा रहेछ, यो हेभी रहेछ। कस्तो लागिरहेछ दाइ?
रमाइलो भाइसँग हिँड्न पाएँ खुसी लागिरहेछ।
एकदमै। घोडालाई कति अनुशासित भएर बसे है। मान्छेले बरु भनेको नमान्ला होइन, घोडा हेर्नु न ट्याक्क हेर्नु त कहाँ एकचोटि हलचल नगरी बसिरहेको। अँ सो गाइज यो उकालोमा कसम गाडीलाई फोर व्हिल लाए जसरी मान्छेलाई नि फोर व्हिल लाउन पाउने अवस्थामा पुगिसक्यो होइन। यस्तो ठाडै छ यार कसम, हेर न पुरा उकालो उकालो। ल ल हेर त दिदीले छोडेर आएर। ए हजुरको पेट ल बधाई छ है। ल
कुनै बहिनी दिदी कहाँ नानी कहाँ बस्छ? नभए हामीसँगै सुते हुन्छ।
अमृत यहाँ मिल्छ? ओ त यहाँ सुत्ने हो र दिदीहरूसित, म माथि जाऊँ?
एक्लै गाह्रो होला भनेर।
दाइसँग सुत्नु त।
ए भो कुची कुची लभली छ। ल आऊ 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 मेरो बाबु लभली छ तिमी। ओ my God क्या दामी छौ तिमीहरू। आऊ
कुकुरहरूलाई माया गर्यो भने माया।
के छ खबर तेरो? सन्चै छस्? एकदम राम्रो हेन्ची रहेछ यार त यार, जिग्री यार दोष।
यसको नाम सोनु, सोनु हो यसको नाम।
सोनु
मलाई बनाउँदैछ। वाइ
कुची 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 एकदमै अघिको डायलग भन्नु त जसको दाइ जसको मनमा के हुन्छ अरे?
भगवान् तिम्रो त छ र भगवान् मनमा।
छैन होला।
बिहान 4 बजी जाने,
बच बच बच।
अनि यहाँ यतापट्टि पनि ठाउँ छ नि, यता दुई चारवटा।
अब ट्याक्क लागेर अब भोलि भेट्ने कि अझ यहाँबाट कति घन्टा छ दाइ?
काली 1.5 घन्टा।
1.5 घन्टा गयो भने चाहिँ
चारजना त छ, एउटा राम्रै देखिया त, एउटै देखिया त।
हो क्या। मलाई एकदम हजुर हेर न आमा, हेर्दा नखरा देखाएर नसालु आँखाले हेर्छ त यसले त यार।
राजन चारजना त एउटै छ त।
दाइले यार यहीँको जसरी हेप्न थाल्नुभयो त अब मलाई टोक्ला जस्तो लागिरहेको यहीँबाट हेर्दा।
तेरो
दिदी बस्नु चाहिँ यो बिचमा बस्नु, त्यहाँ टाढो पानी आउँछ।
के होला तिमी त कस्तो रहेछौ। ओए आइज हेर त यसले जिब्रो तानेको, यता हेर उता जा, लाम्रो लै टट्के टन्ट।
यो बिचको
ल गाइज त्यो अब ओए तेरो खप्पर नटोक्न कस्तो खाते रहेछ।
यो सबै एउटै हो कि?
सो गाइजहरू देख्न सक्नुहुन्छ बाहिरको भ्यू। अनि त्यसपछि हामी चाहिँ यहाँ टेन्टमा आएर बसिरहेको छौँ ट्याक्क लागेर दुई भाइना। अलि टेन्ट सानो भएको यार, ल्याङ लाउनु रहेछ क्या। के छैन अब यस्तै रहेछ।
गाई रक्सी थप्नुहुन्छ? म लिएर आउँछु नि। हजुरहरूलाई जयखत्ते बनाइदिउँ, केही चार्ज लाग्दैन क्या साँच्ची। जयखत्ते पनि थोरै थोरै खानुहुन्छ भने ल्याइदिन्छु। हाम्रो यहाँ ढोरपाटनको लोकल चाख्नु न,
उसलाई चाहिँ ल्याइदिनु न त।
ढोरपाटनको लोकल चाख्नु, दुवैले खानु न, केही फरक पर्दैन।
झैँगट्टी भनेखेरि रक्सी हो, थाहा फेरि थाहा नहोला।